को पुस्तालाई मैले हेर्दाखेरि हामीभन्दा अघिल्लो पुस्ता पनि हुनुहुन्छ, हाम्रो पुस्ता पनि हुनुहुन्छ र हामीभन्दा पछिल्लो पुस्ता युवा पुस्ताहरू पनि हुनुहुन्छ। यो तिनटै पुस्तालाई मैले हेरिरहँदाखेरि लाग्छ अहिले हाम्रो समाजमा हामी 10 वर्षको जनयुद्ध र अनि त्यस पछाडिको हाम्रो यो शान्तिकालको 62-63 देखि 82 सम्म आइपुग्दाखेरिको यो चाहिँ दुई तिनवटा चाहिँ स्थितिमा हेर्दाखेरि के देखिन्छ भने केही मान्छेहरूले हामीले भनेको जस्तो यो परिवर्तन गर्ने, यो सङ्घर्ष गरेर यो अधिकार प्राप्त गर्नका निम्ति माओवादी पार्टीको अहम भूमिका छ है भन्ने त्यो स्वीकारोक्ति पनि छ एउटा समाजमा भने, अर्को समाजमा हाम्रो समाजमा के छ भने अहिले यो देशमा भएका ठुला तीनटा राजनीतिक दल छन्, त्यसमा काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, तर यी तिनटै पार्टीले केही गरेनन् है। जुन जोगी आए पनि कानै चिरिएको, माओवादी पनि काङ्ग्रेस एमाले जस्तै त हो नि भन्ने पनि छन्। अब त्यसो भनिरहँदाखेरि एउटा माओवादी पार्टीको अनेमसन क्रान्तिकारीको एउटा सिपाहीले त्यो कुरालाई चाहिँ प्रतिवाद गर्न सक्यो। अहिले हामीले यहाँ हामी नेताहरूले तपाईँहरूको बिचमा भनेको जस्तै हिजो हामीले हिजोको यो व्यवस्था थियो, तर हामीले सङ्घर्ष गरेर त्यो व्यवस्था एउटा सामन्तवादी व्यवस्था हटायौँ र हामीले चाहिँ समावेशी खालको समानुपातिक कानुन निर्माण गर्यौँ। सङ्घीयता आयो, समावेशिता आयो, समानुपातिक प्रणाली आयो, सिंहदरबारको अधिकार गाउँमा आयो, जसले गर्दाखेरि यो परिवर्तन आयो हामीले त भन्छौँ। तर तपाईँ कमरेडहरू वाडामा भएको होइन, हाम्रो उहाँ दिदी कमरेडहरूले जस्तो, उहाँ बहिनी कमरेडहरूले जस्तो तपाईँहरूले चाहिँ यो कुरा त्यहाँ भन्न सक्नुभयो भने त्यो मान्छे ओहो अब मैले चाहिँ यो झुट कुरा गरेर असत्य कुरा गरेर त म टिक्ने रहेनछु भनेर उसले त्यो छलफलमा त्यो बहसमा ऊ हार्यो भनेदेखि त्यो अर्को पटक त्यो विषयवस्तु उठाउँदैन। तर उसले चाहिँ यो माओवादी पनि काङ्ग्रेस जस्तै हो, अझ के भन्छ भनेदेखि त्यो कालो काङ्ग्रेस कालो एमाले रहेछ भने त माओवादीहरू त लुटेरा हुन्, माओवादीहरूले त मान्छे मारे, सम्पत्ति लुटेर खाए, त किन त्यो माओवादी पार्टीमा लागिस् भनेर हिजो तपाईँ धेरै कमरेडहरूलाई त्यसो भन्न सक्छ। त्यसो भनेपछि हामीले यो ढङ्गले प्रतिवाद गर्न सकेनौँ र उसलाई राजनीतिक रूपले बहस गर्न सकेनौँ भने के गर्छ भन्दाखेरि उसले हामीलाई उल्टै निराश बनाइदिन्छ। र हामी के हुन्छौँ त भन्दा हामी राजनीतिक रूपमा हाम्रो सङ्गठनमा हामी जो बसेका छौँ हामी के अरे सक्रिय बन्न सक्दैनौँ, हामी आफू प्रष्ट नभएर जान सकेनौँ भने हामीले उसलाई कन्भिन्स गर्न सक्दैनौँ। भनेपछि अब के हुन जरुरी छ भन्दा हामीले यहाँ चाहिँ मञ्चमा बसेकाले मात्रै यो विषयको बहस गरेर भएन, अब तपाईँहरूले पनि त्यो बहस गर्नुपर्ने आवश्यकता देखिरहेको छु। त्यसमा हाम्रो कमी छ। अघि हाम्रो चाहिँ सही इन्चार्ज के अरे चाहिँ हाम्रो असीम कमरेडले भने जस्तो अरूले चाहिँ पिठो बिकाएर खाइसके, बेचिसके, हामीले चाहिँ चामल पनि बिकाउन सकिएन भनेका छौँ नि। यसको अर्थ के हो भन्दाखेरि म यसलाई अझ प्लस अर्को चाहिँ ढङ्गले हामी कसरी यसलाई व्याख्या गर्न सकिन्छ भने हामीसँग सबै कुरा छ भनेको हामीसँग विचार पनि छ, सिद्धान्त पनि छ भनेको जस्तो अहिले हामी जस्तो अब यहाँ एउटा हाम्रो पार्टी भनिसके पछाडि होइन, हिजो हाम्रो चाहिँ हाम्रो सञ्चालक कमरेड, उहाँ चाहिँ निमा कमरेडहरू, उहाँ चाहिँ बहिनीहरू काठमाडौँदेखि आउनुभयो, अस्ति सम्पर्कको बेलामा नि हुनुहुन्थ्यो। अनि तपाईँहरू पनि धेरै केही मात्रै प्लस हुनुभएको छ, धेरै कमरेडहरू हाम्रो अस्तिको जिल्लाको भेट भएको थियो भनेपछि हामीले के हो त भन्दाखेरि हामी यहाँ यसरी जम्मा किन भइरहेका छौँ भन्दाखेरि हामी एउटा निश्चित विचार, निश्चित सिद्धान्तमा हामी प्रतिबद्ध छौँ। त्यो विचारमा हामी सहमत छौँ। त्यो विचार भनेको के हो भने यो माओवादी पार्टीले लिएको विचार, हाम्रो अनेमा संघ क्रान्तिकारीले लिएको विचार भनेको के हो भने मार्क्सवाद, लेनिनवाद र माओवाद भन्ने एउटा सिद्धान्त छ। विश्वका प्रसिद्ध व्यक्तित्वहरूले प्रतिपादन गरेको सिद्धान्त छ। त्यो सिद्धान्तमा हामी गोलबन्द भएका छौँ। त्यो।